हामीले नै युवा मन मार्फत किशोर भाइको मार्फतै हामीले नै आह्वान गरेको, वास्तवमा भन्नुपर्दा मैले नै हो, किनकि अशोक दर्जीको घर अन्तिम चरणमा पुगेपछि मैले यो उठान गरेको हो। जब हामीले उठान गरेपछि दोस्रो तेस्रो दिनै युएसएबाट देवी नैना प्रसाद आचार्यज्यूले पठाउनु भयो र भोलिपल्ट पर्सिपल्ट उहाँका काका देवी आचार्यले पठाउनु भयो।
नैना प्रसाद आचार्य।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ युवा मन नेपाल र म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। र आज हामी भूइकटर भाइको घरमा आइरहेका छौँ र धेरै भिडियोहरू हामीले भूइकटर भाइको परिवार अनि यो घरको बारेमा तपाईँहरूलाई अपडेट दिँदै आयौँ। फाइनली आज हामी लगभग भोलि हस्तान्तरण कार्यक्रम छ, यो हाम्रो सेकेन्ड अन्तिम भिडियो पनि हुनसक्छ, किनभने हामीले लगभग जुन उद्देश्य लिएर भिडियोहरू निरन्तर तपाईँहरूलाई प्रस्तुत गरेका थियौँ त्यो उद्देश्य पुरा भएको छ। भूइकटर भाइले घर पाउनु भएको छ। म सम्झन चाहन्छु त्यो दिन जति बेला भूइकटर भाइको परिवारको लागि हामीले पहिलोचोटि सहयोग लिएर गएका थियौँ। अमेरिकाको कोलोराडो बस्ने नैना प्रसाद आचार्यज्यूले सहयोग 10,000 रुपियाँ पठाउनु भएको थियो, जुन भिडियो हामीले पहिलोचोटि युवा मन नेपालबाट प्रस्तुत गरेका थियौँ र अशोकलाई अशोकको साथी भूइकटर भनेर पनि प्रस्तुत गर्दै गर्दाखेरि यसरी सहयोग जुट्छ भन्ने अपेक्षा यो किसिमको थिएन, तर आज भूइकटर भाइको परिवारले घर पाएको छ। संयोजक पूर्ण वाइबा अनि स्थानीय समाजसेवीहरूको पहलमा हामीले सुरुवात गरेका थियौँ। आज घर पाउनु भएको छ यो परिवारले। हामी तपाईँलाई अबको क्रममा चाहिँ यो घरको भोलिको हस्तान्तरण कार्यक्रमका केही कुराकानीहरू यहाँ राख्नेछौँ। दर्शकवृन्द, हामी अबको क्रममा निर्माण समितिका केही साथीहरूसँग पनि कुराकानी गर्नेछौँ। हामी देख्न सक्छौँ यति बेला निर्माण समितिका सदस्य हुनुहुन्छ उहाँ खटिराख्नु भएको छ। त्यसै गरी धिमाल समुदायका अग्रज व्यक्तित्वहरू पनि यहाँ देख्न सक्छौँ हामीले। एकैछिन हामी हजुरसँग कुराकानी गर्नेछौँ। के छ अवस्था?
अवस्था मलाई चाहिँ राम्रै लागिरहेछ है।
हजुर,
अब यहाँ किनभने यो साह्रै नाजुक अवस्था भएकोले र भएको गर्दाखेरि र जुन हामीले जुन सरसहयोग र यो धेरै देश विदेशबाट सरसहयोग गरेकोमा चाहिँ मलाई साह्रै खुसी लागेको छ।
एकदम खुसी हुनुहुन्छ।
म
मैले हजुरलाई यो यहाँको अवस्था सुरुमै सोधेँ, हजुरको परिचय दिनुहोस् न।
मेरो हरिलाल धिमाल हो, मेरो यो दमक नै पर्छ है।
हजुर हजुर
म चाहिँ समाजसेवी एउटा व्यक्ति हुँ।
हजुर, यहाँको तयारी लगभग पुरा भएको?
यो तयारी अब हुँदैछ, लगभग अब भरे भनौँ अब बेलुकासम्ममा तयारी हुन्छ।
लगभग भोलि तपाईँहरूले होइन कार्यक्रम गर्दै हुनुहुन्छ, तयारी एक हिसाबले सकिएको पनि छ। कार्यक्रमको सेड्युल हुन्छ नि, फर्मेट कसरी गर्ने सोच्नु भएको छ?
यहाँ यसको हामीले के गर्नु पनि विचार गरेका छौँ भने नि, अब यसको जुन पहिलेको अवस्था र पहिलेको अवस्था र यो जुन अहिले पछिको जुन अवस्थाको चाहिँ एउटा गीत पनि बनाइदिएका छौँ है।
हजुर हजुर
त्यो गीतबाट चाहिँ कमसेकम त्यसको भिजुअल बनाइदिने हामीले भोलि चाहिँ खिच्ने मान्छे पनि बोलाइरहेको छु है।
हजुर
र यो सिड्युल चाहिँ हामी उताबाट यहाँबाट चाहिँ करिब करिब 11 बजेतिर गएर चाहिँ यो भुइँकटरीको जुन परिवारहरूलाई चाहिँ यहाँबाट ल्याउने र यहाँ चाहिँ यो कार्यक्रम गर्ने भइरहेछ।
हजुर। टिकाराम धिमाल होइन, जसको घर बन्यो, यो एकदमै खुसीको कुरा हो। तर तपाईँकै समुदायभित्र धेरै अझै पनि यस्ता टिकाराम धिमाल जस्ता भाइ बहिनीहरू जो पढ्न पाएको छैनन् होइन, जसले राम्ररी बस्न पाएको छैनन् होइन, यस्ता धेरै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ तपाईँ त समुदायको अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, के सोच्नु भएको छ?
मैले के सोचिरहेको छु भने यो अब यो भुइँकटरी जस्तो जुन हाम्रो धिमाल समुदायमा अरू थुप्रै छन् त्यस्तो अब, तर उनीहरूलाई पनि कमसेकम अब जुन अहिले जुन भुइँकटरीलाई जुन देश विदेशबाट जुन अहिले सरसहयोग गरेर उसको एउटा घर बनाइदियो, त्यस्तै अरूलाई पनि बिस्तारै बिस्तारै चाहिँ कमसेकम हामी सबैले नै सरसहयोग गर्नु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ।
हजुर, यसको लागि त तपाईँहरूको समुदायको सङ्घ संस्थाहरू छन् होइन, धेरै एनजिओ आइएनजिओमा पनि हुनुहुन्छ तपाईँहरू, कैयौँ व्यक्तित्वहरू होइन, यसले गर्दाखेरि सहयोग गर्न त त्यति गाह्रो त पर्दैन होला नि?
अनि गाह्रो त पहिले पहिले चाहिँ पर्थ्यो, तर अब चाहिँ त्यति पर्दैन, किनभने हाम्रै धिमाल समुदायहरूको पनि धेरै नै विदेशहरूतिर छन्। विदेशबाट पनि कमसेकम अब उहाँहरूले के उहाँ हेर्ने बित्तिकै त्यो नेटमा हेर्ने बित्तिकै यो ल यसरी सहयोग चाहिँ गर्नुपर्छ भनेर धिमालहरू मात्रै नभएर नि यो अन्य जातिहरू पनि कमसेकम समुदायहरूले पनि कमसेकम यहाँ अहिले जुन जसरी नै भुइँकटरले सरसहयोग गरे त्यस्तै यो अरूलाई पनि त्यसै गर्छन् भनेर चाहिँ मेरो चाहिँ आशा र अपेक्षा राखिनुपर्छ।
आशा अपेक्षा राख्नुभएको छ। हुन्छ, धन्यवाद, समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो।
धन्यवाद।
दर्शकवृन्द, यति बेला चाहिँ हामीसँग कुराकानी गर्नका लागि भूइकटरका बुवा त्यसै गरी दिदी हुनुहुन्छ, उहाँहरू पनि भोलिको कार्यक्रमको यो तयारीमा तामझामका साथ जुटिराख्नु भएको छ। यो भोलि के कसरी कार्यक्रम हुँदैछ भनेर पनि उत्सुकता धेरैलाई लाग्न गइरहेको होला र उहाँहरूको घर के कस्तो भित्र छ उहाँहरूले हेरिसक्नु भएको छ लगायतका कुराकानी हामी उहाँहरूसँग गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
के छ बुवा, अब यो घर तपाईँले भित्र हेरिसक्नुभयो, कस्तो लाग्यो घर हेर्दा?
हेरिसकेको। राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर,
अनि हुन्छ नि अब धेरैजनाले देश विदेशमा रहेका नेपालीहरूले सहयोग पठाएर घर यत्तिको बनो होइन, कहिले सोच्नु भएको थियो मैले पनि यस्तो खालको घर पाउँछु होला भन्ने?
सोचेकै थिइनँ।
आम जति पनि नेपाली दर्शक श्रोता तपाईँलाई माया गरेर होइन, तपाईँको छोरालाई माया गरेर सहयोग पठाउनु भयो, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
म धन्यवाद दिन चाहन्छु।
उहाँहरू सबैलाई धन्यवाद दिन चाहनुहुन्छ। अन्य अब यो घर त पाउनुभयो होइन, भोलिको दिनमा चाहिँ अरू के गरेर चाहिँ होइन आफ्नो दैनिक गुजारा चलाउला भन्ने सोच्नु भएको छ? केही त्यस्तो बनाउनु भएको छ प्लान?
स्कुलमा सरसफाइ गर्ने त्यति नै।
यहीँ नजिकै रहेको स्कुलमा चाहिँ काम गरेर दैनिकी गुजारा गर्ने भन्ने सोच बनाउनु भएको छ। अब भुइँकटरको दिदी पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो लाग्यो घर?
मलाई धेरै राम्रो लागेको छ।
घर एकदम राम्रो लाग्यो। अब तपाईँ राजधानी जानुभएको थियो होइन, आज भर्खरै आउनु भएको छ, यो भित्रको हेरिसक्नु भयो कि सक्नु भएको छैन?
हेरिसकेको।
कस्तो लाग्यो भित्रको चाहिँ?
भित्रको धेरै राम्रो छ।
भित्रको डेकोरेसनहरू पनि मन पर्यो है?
हजुर, मन पर्यो।
अनि जति पनि सहयोगी तपाईँलाई होइन, तपाईँको परिवारलाई सहयोग गर्ने आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँले चाहिँ होइन सोच्नु भएको थियो दर्शक श्रोताको माया होइन, जुन किसिमको भाइले पाउँछन् त्यो माया ममता पाएर सहयोग गरेर यतिको घर बन्ला भनेर
सोचेको थिइनँ।
सोच्नु भएको थिएन है? अब के गर्ने सोच बनाउनु भएको छ? तपाईँ मामाला बस्दै हुनुहुन्छ, भोलिदेखि आफ्नै घर तपाईँको घर छ होइन, के गर्ने अब भोलिदेखि यतै बस्ने कि मामाला बस्ने कि?
भोलिदेखि यतैतिर बस्ने।
यतैतिर बस्नुहुन्छ। अनि मामलामा पनि त फेरि हजुरबा हजुरआमा त तपाईँले नै हेर्दै हुनुहुन्छ होला होइन?
हजुर, कोही कोही बेला जाने, छुट्टी भएको बेलामा स्कुल।
अब धेरै मिडियाहरूमा तपाईँले यही स्कुलमा चाहिँ सिकाउने कराते भन्ने कुराहरू आएको थियो होइन, त्यो चाहिँ के हो?
त्यो रियली हो, सिकाउने नै।
सिकाउन लाग्नु भएको छ? अन्तिममा छौँ हामी तपाईँसँग यो कुराकानीमा, के भन्न चाहनुहुन्छ? भोलि घर हस्तान्तरण कार्यक्रम छ,
म सुरुमा त पूर्ण अङ्कललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँको टिमहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी तथा अन्य सहयोग गर्ने दाताहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अन्तिममा भुइँकटर भाइ कता हुनुहुन्छ? आज देखिएन होइन, यति तयारी हुँदै गर्दाखेरि भाइलाई चाहिँ।
स्कुलमै होला सायद।
हुन्छ दर्शकबिन, हामीले भुइँकटरको दिदी अनि बुवासँग नि कुराकानी गरिसकेका छौँ। हामी संयोजक पूर्ण वाइबासँग थोरै कुराकानी गर्नेछौँ। भोलिको कार्यक्रमको तयारी के कसरी भइरहेको छ र प्रमुख अतिथि कसलाई बोलाउनु भएको छ र अन्य अतिथिहरूको विषयमा पनि र कसरी उहाँहरूलाई चाहिँ यो घरसम्म ल्याएर हस्तान्तरण गरिनेछ भन्ने सबै कुराहरू संयोजक वाइबासँग गर्नेछौँ। उहाँ व्यस्त हुनुहुन्छ, थोरै हामी उहाँको समय लिन्छौँ। स्वागत छ संयोजकज्यू यहाँलाई।
धन्यवाद यहाँहरूलाई।
के छ यो तयारी लगभग सकिएको भोलिको कार्यक्रमको?
अब हामीले भित्रको सामानहरू सबै ल्याइसक्यौँ होइन, घरको काम सकियो। अब भोलि यो साधारण एउटा नाचगान गरेर सबैलाई भेला गरेर सार्ने तयारीमा यो अब यसो अलिकति कागजहरू यताउता।
ठ्याक्कै यो समय कति लाग्यो? यो अवधि हुन्छ नि, जस्तो पहिलोचोटि सहयोग हस्तान्तरण लिएर जुन दिन गइएको थियो होइन, त्यो दिनदेखि यता ठ्याक्कै कति भयो?
यहाँको मतलब पहिलो जुन दाता आयो त्यहाँदेखि गर्दा हेर्नै पर्छ, करिब करिब 3 महिना लाग्यो कि 2 महिना, 2 महिना, 2 महिना 3 महिना लाग्यो होला, 2.5 महिना।
हजुर हजुर, लगभग 3 महिना। हजुर, 2 महिनामा 2.5 महिनामा यतिको घर बन्नु पक्कै पनि होइन सबैको लागि उदाहरणकै काम हो। अझ देश विदेशबाट सहयोग पठाउने ती महान सहयोगी दाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब उहाँलाई त अब सर्वप्रथम त यो गरिब परिवार भुइँकटेरे परिवार देखेर सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई त्यसमा पनि विश्वास गरिदिनु भयो र यहाँसम्म बनाउन सफल भयौँ। यो सफलता दाताहरूको हो, हजुरहरूकै हो, सहयोगी मनहरूकै हो र मिडियाका सम्पूर्ण साथीहरूको, किनभने मिडिया नभए हुँदैन थियो। पटक पटक म मिडियालाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मिडियाको ठुलो सहयोग छ। दोस्रोमा अब दाताहरूको, अब तेस्रोमा चाहिँ हामीले हात मात्रै लगाएको हो होइन। त्यसो गर्दाखेरि सम्पूर्णलाई सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
अब भोलि चाहिँ कसरी हस्तान्तरण गर्ने त उहाँहरूलाई होइन, घरबाट कसरी ल्याउने, के कस्तो योजना बनाउनु भएको छ भोलिको कार्यक्रमको?
भोलि हाम्रो कार्यक्रम चाहिँ उहाँको परिवारलाई त्यो पुरानो वासस्थानबाट एउटा सानो गाडीमा लिएर आउँछौँ र स्टेजमा हामी राख्छौँ। सबै स्टेजमा राखेपछि 2:30 बजी चाहिँ उहाँहरूको भित्रिने के अरे समय ठिक छ भनेर ज्योतिषीजीले भन्नुहुँदा 2:30 बजी हामी भित्राउँछौँ। त्योभन्दा अगाडि कार्यक्रमहरू गर्दै जाने त्यो हजुर।
कार्यक्रम हुन्छ। अनि भनेपछि त्यो के चाबी दिएर हस्तान्तरण हुन्छ घरको?
हामीले चाबी दिएर नै हस्तान्तरण गर्छौँ होइन। अब यहाँ अब हामीले प्रमुख अतिथिको लागि हामीले यहाँका दमक नगरपालिकाका मेयरज्यू तथा उपमेयरज्यूलाई हामीले निमन्त्रणा गरेका थियौँ। उहाँहरू दुवैजना भोलि विराटनगर मिटिङ हुने हुँदाखेरि उहाँहरूले उपस्थिति हुन सक्नु भएन। त्यसै कारण हामीले धिमाल भएको नाताले अब धिमालको केन्द्रीय परिषदका केन्द्रीय अध्यक्ष तेज धिमाललाई हामीले प्रमुख अतिथिमा गरेका छौँ भने यहाँ वार्ड अध्यक्षलाई विशिष्ट अतिथि छिमेकी के अरे नगरपालिकालाई विशिष्ट अधिकारी अतिथि राखेर अरूलाई अतिथि राखेर हामीले त्यो भित्राउने योजना गरेका छौँ।
लगभग सबै तयारी पनि सकियो, घर पनि भोलि हस्तान्तरण हुँदैछ होइन।
हजुर
एउटा उद्देश्य नै थियो जुन अशोक दर्जीको घर हस्तान्तरण पछाडि चाहिँ भूइकठहर भाइको अवस्था देखिसके पछाडि होइन, भाइको लागि पनि घर चाहिने रहेछ, भाइलाई पनि केही सहयोग गरौँ भनेर पहिलोचोटि त्यो घरमा पुग्दाको अवस्था अहिले सम्झिँदा कसरी सम्झिनुहुन्छ?
हजुर। होइन, त्यो अवस्था त एकदम नर्क थियो। त्यो कि सुँगुर पनि त्यस्तो स्थितिमा बस्दैन थियो होला, किनभने हाम्रो खोरमा सुँगुर बाँधिन्छ हो त्यस्तो अवस्था, त्यस्तै दुर्गन्ध, त्यस्तै छोपिएको। त्यो हुँदाखेरि अहिले नै युवा मन मार्फत किशोर भाइको मार्फतै हामीले नै आह्वान गरेको। वास्तवमा भन्नुपर्दा मैले नै हो, किनकि अशोक दर्जीको घर अन्तिम चरणमा पुगेपछि मैले यो उठान गरेको हो। जब हामीले उठान गरेपछि दोस्रो तेस्रो दिनै युएसएबाट देवी नैना प्रसाद आचार्यज्यूले पठाउनु भयो र भोलिपल्ट पर्सिपल्ट उहाँका काका देवी आचार्यले पठाउनु भयो।
नयाँ वर्ष
त्यसै गरी काठमाडौँ निवासी मिना कार्कीज्यूले पठाउनु भयो, उहाँ न्यु रोड बस्नुहुन्छ। यसरी नै कलेक्सन हुँदा हुँदै हाम्रो अहिले अस्ति 20 गतेसम्म हामीले मात्रै उठाउने भनेर हामीले घोषणा गरेका थियौँ र 20 गतेसम्ममा 17,87,000 समथिङ कति छ अहिले मैले भुलेको छु होइन। हामीले फेसबुकमा अपडेट गरेका छौँ, त्यति उठ्यो त्यो। अनि त्यो उठ्दाखेरि अब हामीले वास्तवमा यो घर जग्गाको सुरु चाहिँ 4,60,000 हुँदाखेरि हामीलाई हिम्मत गरेर अगाडि बढायौँ, विश्वास गरेर अगाडि बढायौँ, जो कि दाताहरूले त्यहाँदेखि दिँदै जानुभयो। दाताहरूले पनि धेरै कठिन भएछ, उहाँहरूले कति फोन गरे कति गरे, कन्ट्याक्ट नम्बर पाइनँ भने पछि जब कन्ट्याक्टमा आएपछि उहाँहरूले दुःख पाएको मैले महसुस गरेँ र दाताहरूले जे जति दिनुभएको छ, नेपाल कहाँ हो विदेश कहाँ रहनुभएको छ हामीले अपडेट गरेका छौँ र हामीले पटक पटक भन्दै पनि आएका छौँ। हिसाब किताब तलमाथि भयो भने, ठेगाना नाम तलमाथि भयो भने सुझाव दिनुहोला भन्दै आएका छौँ र अझसम्म कसैले पनि त्यस्तो हामी कहाँ आएको रुपियाँ आएको यस्तो भएन उस्तो भएन भनेर सुझाव आएको छैन। पक्कै पनि हामीले राम्रै काम गऱ्यौँ जस्तो महसुस लाग्छ।
हुन्छ, तपाईँले जे जस्तो बिचमा विवाद आए पनि होइन, भाइको लागि एउटा उद्देश्य लिनुभयो र पहिलोचोटि तपाईँले नै भने अनुरूप होइन, हामीले भाइको अवस्था देखाएका थियौँ र यतिको घर बन्नु हाम्रो लागि पनि एउटा खुसीको कुरा हो। संयोजकज्यू, यो विवादलाई छोडौँ, तपाईँको सामाजिक कामहरू अझै अगाडि बढ्दै जाओस्, समाजप्रतिको तपाईँको उत्तरदायित्वले अझै महत्त्वपूर्ण स्थानहरू ओगट्न सकुन्।
हजुर,
यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि छ भोलिको कार्यक्रमको लागि।
धन्यवाद। भोलिको कार्यक्रमको लागि यहाँ आएर सम्पूर्ण दर्शकमाझ, सम्पूर्ण दातामाझ यहाँले पक्कै पनि पुर्याउनुहुन्छ र दाताहरूले पनि पक्कै पनि हेर्नुहुन्छ। यहाँहरूको लागि यो भिडियो बनाइएको, अपलोड गरिएको यहाँले पनि पक्कै हो। त्यसकारण आज चाहिँ बिदा माग्छु। अब भोलिको कार्यक्रम पक्कै पनि हाम्रो हुनेछ, हामी सफल हुनेछौँ। यो सफल हजुरहरूको सफल हो, हाम्रो सफल म मेरो सफल भन्दिनँ, यो तपाईँहरूकै सफल भन्न चाहन्छु। हामीले त्यसरी भात मात्रै दिएको भन्दै आज चाहिँ बिदा माग्छु। अलिकति हतार पनि छ। यहाँलाई धेरै धेरै धन्यवाद।